गरेका सम्पत्तिहरू लुट्ने लुटा हो नि त उहाँहरू, जुका हो उहाँ, नेपालीको खुन पसिना चुस्ने हो उहाँहरूले। सम्पत्तिको स्रोत खुलेन भने कहाँबाट ल्याइस्?
सुदन गुरुङ छन् अहिले यहाँ।
सुदन गुरुङले छोड्नेवाला छैनन्। बरु काला आयो भने कालज्यू एकछिन तपाईँ पर्खिनु न, मेरो अलिकति काम छ भन्दा पर्खेला। सुदन गुरुङज्यूले पर्खिनुहुन्न। भ्रष्टाचारीहरू, देशद्रोहीहरू मलाई मनै पर्दैन। झराप्प हतकडी लाएर ल्याउनुपर्छ। बालेन सरकार यति हिम्मत गर्नु। उनीहरू भनेको चाहिँ कमाउनलाई जनतालाई चाहिँ क्रान्तिकारी, जनताको नजरमा क्रान्तिकारी देखिने, क्रान्तिका कुराहरू गर्ने, एकदम न्याय र सुशासनका कुरा गर्ने, अनि तिनै जनतालाई चुसेर महल ठड्याउने, त्यो प्रवृत्ति होइन। अहिले हेरौँ त सबैका घरहरू, सबैका सम्पत्तिहरू। त्यसै गरी अरू भ्रष्टाचारीहरूलाई पनि झ्यापझ्यापी पक्रिदिने प्रमाण जुटेकै छ, अख्तियारमा फाइल छँदैछ, प्रमाणित फाइलहरू। डराउनु पर्ने कुरै छैन। नेपाली जनता तपाईँहरूसँग छन्, हिम्मत तपाईँहरूसँग छ, नेपालीले साथ दिन्छन्। त्यसकारण सुशासन ल्याउनुहोस्, भ्रष्टाचारको अन्त्य गर्नुहोस्। यो 5 वर्ष होइन, अर्को 25 वर्षसम्म मुलुक चलाए हुन्छ। हिजोका ठुला भनिएका पार्टीहरू जसले 35 वर्षसम्म देश लुटे, उनीहरू चाहिँ के चाहन्छन् भने यी दुईजनाले फाइट खेलिदिउन् र सकिउन् भन्ने चाहन्छन्। त्यो पार्टी फुटिदियोस् भन्ने यिनीहरूको कामना छ, आराधना छ। तर त्यस्तो हुनेवाला छैन, किनभने उनीहरूले कुरो बुझेका छन्। फुटियो भने सकियो, जुटियो भने अगाडि बढियो।
यी पासपोर्टको कुरामा आर्जुसम्मलाई पुग्यो, का पक्राउ गर्ने,
होइन, पक्रिनु पर्यो नि त, इन्टरपोल लगाएर भए पनि। उहाँका छोरालाई त जयवीर राजा भन्नु पर्थ्यो, के कुरा गरेको?
त्यस्तो
भ्रष्टाचारकी रानी भन्दा रहेछन् उहाँलाई। हिजोको अवस्था नि मैले भने त भुसिया कुकुर बराबर, किन भन्नु न, मुलुकको प्रधानमन्त्री भएको मान्छे यता यसले कुट्छ कि उसले कुट्छ कि कसैले फलो गर्छ कि बजार्छन् कि भनेर जुन यहाँको कुटाइ थियो नि, त्यो कुटाइ सम्झेर डराई डराई लुकी लुकी भागी भागी अर्काका मुलुकमा हिँड्नुपर्ने अवस्था भनेको धिक्कार हो, धिक्कार।
आफ्नो देशमा आउन
भगवान्ले पुर्याइदिनु भयो नि त, तैँले छोराको कसम खाइस्, त्यसकारण छोरो पनि गयो तँ पनि गइस् भनेर भगवान्ले सजाय दिएको। त्यसकारण झुटो कसम पनि नखानु, छोराछोरीलाई लिएर कसम पनि नखानु, मुलुकलाई घात नगर्नु, द्रव्य पिचास नहुनु। देउबाजीलाई त खासै फरक पर्दैन, जेलमा बसे पनि, त्यहाँ माथि दरबार, देउबा दरबारमा बसे पनि उहाँलाई बेलुका एक बोतल हुस्की दिएदेखि पुगिहाल्छ। उहाँलाई अब भित्र बाहिरको अर्थ छैन। तर आर्जु म्याडम त राणाकी छोरी, म त राणाकी छोरी भन्ने छ। अब यहाँ अब जेलमा झाकिहाल्छन्, बिहान बेलुका अर्काले यसो दिएर खटाएको खाना खानु पर्यो, फेरि हतकडी लगाइदिन्छन् एयरपोर्टमै। भनेपछि धेरै नै लाज हुने भएर उहाँ लुकेर हिँड्नु भयो।
डाक्टर साहब, स्वागत छ टिभीमा।
हस्, धन्यवाद।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन महाधिवेशन प्रथम भइरहेछ, जसमा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित भएर विभिन्न कुराहरू गर्नुभयो, जबकि जनताले भनेका थिए, धेरै मान्छेले भनेका थिए, बोल्दै बोल्नुहुन्न, के हो कसो हो भन्ने क्रममा उहाँले हिजो चिरिदिनु भयो। खासमा बालेन्द्र शाहले भनेका कुरा र लागू गर्ने कुरा छन् के साँच्चै यो गाडी रेसमै जाने हो त उहाँको? तपाईँलाई के लाग्छ?
मलाई त 100% विश्वास लाग्छ, गाडी ट्र्याकमा हिँडिरहेछ र यसले गन्तव्यमा पुर्याउँछ।
होइन, त्यो ट्र्याक कस्तो हो फेरि?
त्यो ट्र्याक एकदम नेपालको लागि नेपाल डेभलप गर्ने ट्र्याक हो। त्यो ट्र्याकमा हिँडेपछि मात्रै नेपालमा डेभलपमेन्ट हुन्छ, नेपाल डेभलप हुन्छ। अरूले त बाटो पहिराएकै थिएनन् नि, गोरेटोसम्म चिनेका थिएनन्, बाटोको त कुरै
होइन, भ्रष्टाचार नियन्त्रण गर्नुहुन्छ, सुशासन ल्याउनुहुन्छ, सारा कुरा
सबै कुरा हुन्छ त, भइरहेछ त। सुशासन पनि आउँछ, भ्रष्टाचार निवारण पनि हुन्छ र मुलुकमा डेभलपमेन्टको प्रोसेस सुरु हुन्छ र बाहिर गएका हाम्रा सबै हातहरू, सिपालु हातहरू भित्र आउँछन्, भित्रकाले पनि रोजगारी पाउँछन्। सुरुवात हुँदैछ। निकट भविष्यमा नै अब हेटौडा सिमेन्ट बन्द भएको हेटौडा सिमेन्ट चुरोट कारखानाहरू खुला गर्ने र अरू सबै कल कारखानाहरू खुला गरिदिने, नेपाललाई कृषिमय बनाउने, मुलुकभित्रै रोजगारी सृजना गर्ने, मुलुकभित्रकै उत्पादन मुलुकभित्रै खपत गर्ने, धेर भएको बाहिर पठाउने भन्ने खालका कुराहरू भनेको चाहिँ राजमार्गमा सरर हिँडे जस्तो हो क्या, त्यो मार्ग भन्न खोज्नु।
जस्तै अख्तियारलाई 5 घन्टासम्म नियन्त्रण लिएर यो गरियो भन्ने कुरो कसैले विरोध पनि गरे, तर उहाँले भन्नुभयो बरु 5 वर्ष गरेर पनि हामी अख्तियारलाई काम लाउँछौँ, अहिलेसम्म अख्तियार जाम भएर बसेको थियो, यसको हामी अगाडि बढाउँछौँ भनेका छन्।
हो, क्लियर होइन, अख्तियारमा फाइलहरू खुल्दैन थियो क्या।
खास के थियो अख्तियारमा किन यस्तो थियो?
फाइलहरू भनेपछि अख्तियारमा गएर कसैले उजुरी दियो भने यहाँ भ्रष्टाचार भयो, यहाँ व्यथिति भयो भनेपछि फटाफट फटाफट काम हुनुपर्थ्यो नि। अख्तियारमा त्यस्तो भइराखेको थिएन।
भ्रष्टाचार नियन्त्रणमा अगाडि बढ्नुपर्ने थियो,
बढ्नुपर्ने थियो, बढेको थिएन।
त्यहाँ केले गलत जस्तो लागेको थियो?
होइन, त्यहाँ चाहिँ के हुन्थ्यो भने राजनीतिक नियुक्ति हुन्थ्यो। पार्टीहरूले आफ्नो कुन पार्टीको हो, आफ्नो पार्टीको इसारामा काम गर्ने मान्छेहरूलाई मात्रै पठाउँथे। अनि उसले चाहिँ पार्टीको इसारा हो, जस्तै अब गिरिबन्धु टी स्टेटको फाइल अहिलेको अख्तियार प्रमुखज्यूले त खोल्नै सक्नुहुन्न नि।
खोल्नै सक्नुहुन्न अहिले त्यस्तो।
खोल्नै सक्नुहुन्न नि। अब त्यस्तो हो नि त। त्यस्तै गरेर नक्कली भुटानी शरणार्थी प्रकरणका फाइलहरू खोल्ने दम कहाँ छ र? छैन नि। किनभने उहाँहरू सबैजना नेपालमा अहिलेसम्म भएको के थियो र? सबै राजनैतिक नियुक्तिहरू हुन्थे। भुत्लो भाङ केही नजाने मान्छेहरू पनि प्रमुख भएर डाइरेक्टर भएर जान्थे। सम्बन्धित केही अत्तो पत्तो छैन, कोही भिसी हुन्थे, कोही मेन पावरका मान्छेहरू राजदूत भएर गएको इतिहास छ यस मुलुकमा। त्यस्तो बर्बादीको चरणमा थियो। त्यसकारण जान्ने मान्छेहरू, सम्बन्धित मान्छेहरू, विज्ञ मान्छेहरूको मूल्याङ्कन नभएको मुलुक हो यो। अब हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। त्यसकारण उहाँले सिधै लगाएर भनिदिनु भयो, अख्तियारले काम अब गरोस् भनेर उहाँले चाहिँ त्यो चाहिँ आदेश दिएको। त्यहाँ त्यो 9 घन्टा थुन्ने भन्ने कुरा आएको छ नि।
होइन, थुनेर यो यी पासपोर्टको कुरामा आर्जुसम्मलाई पुग्यो, पक्राउ गर्ने अनुसन्धान गर्ने भनेको
होइन, पक्रिनु पर्यो नि त, इन्टरपोल लगाएर भए पनि। यहाँ नेपालीका छोराछोरीहरूलाई नक्कली भुटानी शरणार्थी पारेर तपाईँ बिक्री गर्ने, टिकापुर लगायतका देशमा 84 ठाउँमा जग्गा जताततै जग्गा छत्रछाया पार्ने, त त्यो प्रमाणित भएन र जताततै उहाँकै त छत्रछाया थियो नि।
आर्जु त्यस्तो, आर्जु राणा
उहाँका छोरालाई त जयवीर राजा भन्नु पर्थ्यो, के कुरा गरेको उहाँकै?
त्यस्तो।
अनि सबै उहाँ सेनिटरी प्याडको क्यान्डल छ, स्क्यान्डल छ, उताको स्क्यान्डल, यताको स्क्यान्डल, जग्गाको स्क्यान्डल। राम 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 राम, भ्रष्टाचारकी रानी भन्दा रहेछन् उहाँलाई।
उहाँ त अहिले हङकङमा
भुस्या कुकुर हिँडे जस्तो गरेर बिहान बिहान हिँड्छिन् अरे, मान्छेले देख्छन् कि बजार्छन् कि कालो मुसो दल्छन् कि भनेर। त्यो होइन बुढा होइन, त्यो
बुढाबुढी नै हिँडेको देखियो। अब उहाँको पाँच पटक प्रति भएको व्यक्ति अलिक बिजोको अवस्था देखियो कि यो किन
बिजोको अवस्था नि मैले भने त भुसिया कुकुर बराबर किन भन्नु न। मुलुकको प्रधानमन्त्री भएको मान्छे यता यसले कुट्छ कि उसले कुट्छ कि कसैले फलो गर्छ कि बजार्छन् कि भनेर जुन यहाँको कुटाइ थियो नि, त्यो कुटाइ सम्झेर डराइ डराइ लुकी लुकी भागी भागी अर्काका मुलुकमा हिँड्नुपर्ने अवस्था भनेको धिक्कार हो, धिक्कार। त्यस्तो जिन्दगी आफ्नो देशमा आउन नसक्ने।
आफ्नो देशमा आउन नसक्ने, पानी खान नपाउने यहाँको हावा
कृष्ण गण्डकी बगेकी छिन्, हिमाल छन् हामीहरूसँग, जडीबुटी छन् हामीहरूसँग, हाम्रो दार्चुला हाम्रा अपि हिमालहरूमा अब स्टेडियम बन्दैछन्। हेर्दा हेर्दै 5 चोटि प्रधानमन्त्री हुँदा लच्छार पाटो केही लाउनु भएन। अहिलेको प्रधानमन्त्रीले त स्टेडियम बनाइदिने, विश्वको सबैभन्दा उच्च ठाउँमा चाहिँ स्टेडियम बनाउने कुरा गर्नुभयो, त्यो नै एउटा चमत्कारिक कुरो भएको छ। त्यस्तै गरेर सबै जडीबुटीहरू युनिभर्सिटी बन्ने कुराहरू मैले सुनिराखेकै छु। नेपालमा त अब हब हुँदैछ, हब
होइन, तपाईँकै छिमेकी हो क्या आर्जु राणा वास्तवमा यहाँ बुढानीलकण्ठ होइन? उहाँको त घरमै चाहिँ नि पैसा त्यस्तो देखियो, यो किन यस्तो भयो?
यहाँ छिमेक
बोराका बोरा पैसा भन्थे, राजदूत हुँदाखेरि पैसा लिने कुरा गर्थे होइन, छोराको कसम खाएर हिँड्नुभएको थियो कि उहाँ, हो कि नि?
होइन उहाँ त्यही कसम भगवान्ले पुर्याइदिनु भयो नि त, तैँले छोराको कसम खाइस्, त्यसकारण छोरो पनि गयो तँ पनि गइस् भनेर भगवान्ले सजाय दिएको। त्यसकारण झुटो कसम पनि नखानु, छोराछोरीलाई लिएर कसम पनि नखानु, मुलुकलाई घात नगर्नु, द्रव्य पिचास नहुनु। तपाईँलाई नपुग्दो के थियो? खाना लाउन पाएकै हुनुहुन्थ्यो, एकचोटि प्रधानमन्त्री हुँदा पुगेकै थियो, एकचोटि परराष्ट्र मन्त्रीसम्म हुनुभयो, श्रीमान भएपछि नहुने कुरै भएन। ए बाबा, मुलुकप्रति तपाईँले सोच्नुभयो कहिल्यै? मुलुकको लागि गर्नुभयो कहिल्यै? तपाईँलाई त्यतिले नपुगेर छोराछोरीसम्म बिक्री गर्नुभएको होइन र नक्कली भुटानी शरणार्थी पारेर।
त्यस्तोसँग गर्न कसरी सोच आयो क्या यो?
द्रव्य पिचास, पैसाभन्दा केही नदेख्ने, आफूलाई भन्दा अरूलाई नदेख्ने, अर्काको भारी बोकेर खुन पसिना आर्जन गरेका सम्पत्तिहरू लुट्ने लुटा हो नि त उहाँहरू, जुका हो उहाँहरू, नेपालीको खुन पसिना चुस्ने हो उहाँहरूले।
तपाईँलाई सम्झिँदा पनि तात्छ छैन?
तात्छ नि भ्रष्टाचारीहरू, देशद्रोहीहरू मलाई मनै पर्दैन। मुलुकको लागि त्याग गरेर बस्ने कोही छ भने त्यो मेरो लागि प्यारो हुन्छ। आखिरमा एकचोटि मरिन्छ, यो शरीर मर्ने भौतिक चोला हो, लाँदैनन् कसैले केही पनि। यति कुरा बुझ न, भित्र हरि सम्झ, अलिकति अलिकति आध्यात्मिक लाइनपट्टि पनि जाऊ, देवी देवतालाई सम्झ, पितृलाई सम्झ, वीर पुर्खाहरूलाई सम्झ, मातृभूमिलाई सम्झ। यो मातृभूमिको माटोमा त सुगन्धै सुगन्ध छ।
हुन त अहिले उहाँको घर छैन, भत्किसकेको छ, त्यसमा पनि पुँजी टाँसेको थियो। 3 दिनमा आएर अनुसन्धानको लागि आउनुको लागि आउनु सहयोग गर्नुहोस् भनेको थियो, आउनु अलिक टाइम लाग्छ भन्नुभयो उहाँले, 2 महिना लाग्छ भनेको थियो क्या।
होइन होइन, 2 महिनामा पनि
अब अहिले हिजो भर्खर बेलुका हिँडेको देखियो हङकङमा एउटा गाडीमा होइन,
होइन, उहाँ किन नआएको? उहाँलाई चाहिँ के भने अब त्यो 2 महिनासम्ममा बिचमा केही भइहाल्ला कि, उतार चढाव भइहाल्ला कि, बाँचिहाल्ला कि भनेर त्यो टाइम दिएको हो। त्यसकारण अब त्यो रेड कर्नर नोटिस जारी गरेर भए पनि हङकङमा गएर अथवा सिङ्गापुरमा कहाँ कहाँ लुक्दै हुनुहुन्छ थाहा पाइहालिन्छ, झराप्प हतकडी लाएर ल्याउनुपर्छ। बालेन सरकार यति हिम्मत गर्नु
होइन लुक्नै पर्ने के छ कारण? अब म गल्ती गरिहालेँ, आए हुन्थ्यो नि त नेपालमा, यत्रो पटक जनताले साथ दिएको थियो, त्यत्रा कार्यकर्ता, त्यत्रो इतिहासको पार्टी काङ्ग्रेस।
होइन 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 होइन।
होइन, उहाँलाई यहाँ अब झ्यालखानमा बस्न अलिकति अब अलि लाजै भयो हुन्छ भन्ने पर्यो। देउबाजीलाई त खासै फरक पर्दैन, जेलमा बसे पनि त्यहाँ माथि दरबार देउबा दरबारमा बसे पनि उहाँलाई बेलुका एक बोतल हुस्की दिएदेखि पुगिहाल्छ, उहाँलाई अब भित्र बाहिरको अर्थ छैन। तर आर्जु म्याडम त राणाकी छोरी, म त राणाकी छोरी भन्ने छ। अब यहाँ अब जेलमा जाकिहाल्छन्, बिहान बेलुका अर्काले यसो दिएर खटाएको खाना खानु पर्यो, फेरि हतकडी लगाइदिन्छन् एयरपोर्टमै। भनेपछि धेरै नै लाज हुने भएर उहाँ लुकेर हिँड्नु भएको।
होइन, उहाँहरूको कार्यकर्ता धेरै थिए, महिला पुरुष निकै स्टाइल थियो नि त वास्तवमा, आसेपासेहरू अहिले
त्यो त होइन, त्यो भनेको त होइन, पोस्ट हुँदा र खाना पाउँदा मात्रै हुन्।
मात्रै रहेछ होइन फेरि।
मान्छे मरिसकेपछि जुम्राले पनि छोड्छ, उडुसले पनि छोड्छ, सबै थोक उपियाँले पनि छोड्छ नि। उहाँको पोस्ट छैन, सबैले छोड्यो। उहाँ त एक तिनजनासँगै हुन् उनीहरू अहिले जम्मा।
त्यसो आर्जु जुडीलाई तपाईँको सल्लाह के छ यहाँबाट भन्नुहोस् त, यो तातो समयमा?
तपाईँहरू त्यो सिङ्गापुरमा लुकी लुकी भुस्या कुकुर हिँडे जस्तो हिँड्नुभन्दा स्वदेशमै आएर जेलभित्र बस्नु राम्रो। मरण भयो भने पनि त स्वदेशमा मरण भयो नि त, त्यो राम्रो नि। अर्काका मुलुकमा मरियो भने त अर्को जुनीमा यहाँ जन्मै नपाउला भन्ने डर छ, पाप गरेको छ नि त धेरै। 6 लाख 7 लाख 10 लाख लिएर खुरुखुरु अमेरिकामा बिक्री गरिदिएको छ, हेर्नु त। छोराछोरी बिक्री गर्नुहुन्छ, फेरि उहाँलाई त कति खानु परेको, जेमा पनि भ्रष्टाचार, जेमा पनि भ्रष्टाचार। तीन घरका 3वटा कोठा त भरिभरि त पैसाले भरेको रहेछ, नोट मात्रै 1000 र 500का नोट, डलरहरू मात्रै, त्यो बल्न मात्रै 3 दिन लाग्यो।
नोट मात्रै हो त।
नडढेको हाम्रो एउटा कुन चाहिँ बाटो कुन चाहिँले कुत्तो मुक्का हान्नेले भेट्याएर छ, त्यो मान्छे नै भेटेँ मैले, रुखसाखभरि पैसा लिएर हिँडेको थियो। अब आज सानो परो झोला, अब के गर्ने, त्यतिखेर झोला पनि भेटिएन, कसैले हुस्की लगे, कसैले वाइन लगे, मैले चाहिँ एक झोला पैसा मात्रै ल्याएँ हजुर भन्दै थियो। आखिरमा भोग्न पनि पाउनु भएन। अन्यथा गरेर कमाएको सम्पत्ति भोग्छ, भोगै गर्न पाइँदैन।
भन्छ सरकार लागेको छ यस्तो व्यक्ति, यस्ता भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई साँच्चै नै अब कठघरामा ल्याएर सुशासनका लागि सुरुवात गर्न खोजेको हो। सुदन गुरुङ त फेरि कमब्याक आउनुभयो
होइन, 100% हो यो कुरो त, एकदम हेर्दै जानु। मलाई जहाँसम्म लाग्छ यिनीहरूले निर्मला अस्ति उहाँले गृहमन्त्रीले ज्यूले भनेको अनुसार निर्मला पन्तको बलात्कारीलाई पनि पक्रिसकेका छ, कहिले सार्वजनिक गर्नुहुन्छ सार्वजनिक गरिदिनुहोस्, हामीलाई हेर्न मन छ। त्यसै गरी अरू भ्रष्टाचारीहरूलाई पनि झ्यापझ्यापी पक्रिदिने प्रमाण जुटेकै छ, अख्तियारमा फाइल छँदैछ, प्रमाणित फाइलहरू। डराउनु पर्ने कुरै छैन, नेपाली जनता तपाईँहरूसँग छन्, हिम्मत तपाईँहरूसँग छ, नेपालीले साथ दिन्छन्। त्यसकारण सुशासन ल्याउनुहोस्, भ्रष्टाचारको अन्त्य गर्नुहोस्। यो 5 वर्ष होइन, अर्को 25 वर्षसम्म मुलुक चलाए हुन्छ। जसले राम्रो गर्छ होस्, मुलुकको राम्रो होस्, त्यति चिताएको।
होइन। यतापट्टि जस्तै रासपाको महाधिवेशनमा एउटा चर्चा थियो क्या, काङ्ग्रेस सभापति गगन थापा जाने नजाने, बिहान स्ट्याटस आयो नजाने हो कि क्या भन्दा उनी गए वास्तवमा सिङ्गल गएर एक हिसाबमा उनको भाषण पनि सुनियो, तपाईँले उहाँको बारेमा धेरै कुरा गरेको छ, गगन थापा चिन्नु पनि भएको छ तपाईँले।
हजुर हजुर
हिजो रवि लामिछानेसँग गलमल गर्दाखेरि घन्टी बजाउँदाखेरि तपाईँलाई क्षण कस्तो लाग्यो?
हजुर, त्यो मलाई राम्रो लाग्यो। त्यो भनेको एउटा डेमोक्रेटिक एक्सर्साइज गर्नुभएको हो, उहाँले अलिकति छाती ठुलो पारेको पनि हो, आफू विरोधी नै भए पनि फरक पार्टी भए पनि जाइदिने, शुभकामना दिने, त्यो भनेको चाहिँ राम्रो कल्चर हो। राम्रो कल्चर सुरु गर्नुभयो, यो कुरामा म उहाँलाई चाहिँ स्याबासै भन्छु, धन्यवादै दिन्छु। त्यो गर्नु पर्थ्यो तपाईँले, होइन म जान्न भनेर अरू पार्टीहरूको जुन आडम्बर थियो नि, हामी जस्ता पार्टी जाने, म जस्तो मान्छे जाने भनेर जुन आडम्बर अरूले देखाउनु भयो, तर प्रतिनिधिहरू त जानुभएको थियो क्यारे।
हो। तर प्रमाण के प्रमाण भन्दै गगन थापा रविको क्या अहिले प्रायः सबै मुद्दा पनि सकिसक्यो रविका।
होइन होइन
अहिले त हिजो कस्तो किसिमको मुड भयो होला उहाँको मनमा?
होइन, उहाँलाई लाज भयो, आत्मग्लानी पनि भयो। बिना सित्तीमा मैले झुटो आरोप लगाइछु, बिना सित्तीमा मैले मेरै कारणबाट 1 वर्ष रूपन्देहीको जेल काल कोठरीमा थुनाइछु भन्ने आत्मग्लानी उहाँलाई भयो, होइन? यो त प्रष्ट बुझियो। तर हेर्नु है विडम्बना, उहाँले त्यति नगरिदिएको भएदेखि रवि लामिछानेजीको पार्टी कहाँ त्यत्रो हुन्थ्यो र?
त्यो पनि राम्रै पक्ष देखिन्छ।
त्यो चाहिँ यसो उहाँ जेलमा बसेको प्रत्येक मिनटको मूल्य काङ्ग्रेस एमालेहरूले चुकाउनु पर्यो त। आफ्ना मतदाता उता गइहाले, उहाँहरू मुलुक प्रधानमन्त्री बनाउने हैसियतमा पुग्नु भएन र रवि लामिछानेजी एक वर्षको बिचमा। चाहेको भए उहाँ आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, तर मुलुक सुहाउँदो अहिलेको लागि जनताको इच्छा भनेको बालेन शाहलाई बनाउन पाए हुन्थ्यो भन्ने देखेर बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाइदिनु भयो। पार्टी त 2/3 गइगयो नि। एक वर्षमा जेलमा बसे पनि, 14 वर्ष जेलमा बसेर पनि मान्छे मन्त्री नभएका मान्छे पनि छन्।
तर ऐतिहासिक भयो हिजो गगन थापा त्यहाँ गएर।
अहिले उहाँले चाहिँ आफ्नो एउटा चाहिँ डेमोक्रेटिक हुनुहुँदो रहेछ उहाँ, प्रजातन्त्रप्रति विश्वास राख्नु हुँदो रहेछ। फरक मत राख्ने, फरक आफूसँग अमिल्दो भए पनि नमिल्ने भए पनि फरक भए पनि जानु सदाशयता देखाउनु राम्रो थियो। अरू पार्टीका नेताहरू पनि गएर शुभकामना भनिदिएको भए राम्रो देखिन्थ्यो। सबै मिल्नु नै राम्रो हुन्छ कालान्तरमा।
जस्तै हर्क साम्पाङ जानु भएन नि, कोही प्रतिनिधि गएन, किन?
होइन, हर्क साम्पाङको त्यसमा केही के हुँदैन।
होइन, पार्टीको अध्यक्ष हुनु राष्ट्रिय पार्टी
होइन, उहाँ राजनीतिक प्राणी पनि होइन, उहाँ के होइन। पहिला नक्कली माओवादी बनेर पैसा लुटेको प्रमाण निक्लिएको, चमेली कहाँ गएर ए चमेलीले आऊ न हौ यहाँ बसौँ जाडो भयो भन्ने उहाँको हैसियत त्यति नै रहेछ। र उतालाई अहिले हर्केको हरकत भन्छन्, अहिले उहाँको खासै कुरा नगरौँ।
होइन, राष्ट्रिय पार्टीको अध्यक्ष हो उहाँ चाहिँ नि, एउटा चाहिँ नि
अर्थ होइन, उहाँकै पार्टीबाट छोडिसके त सबैले। अस्ति 131 जनाले एकै दिन राजीनामा दिए।
होइन, उहाँ क्युआरको कुरा गर्नुहुन्छ, उहाँ पैसा सार्वजनिक गरिदिने भन्नुहुन्छ, फेरि कसैलाई पनि होइन
होइन, उहाँ क्युआर पार्टी होइन, उहाँले क्युआर पार्टीको अध्यक्ष हो। क्युआरमा जसले पैसा हालेका छन् सबैले हाम्रो पैसाको हिसाब चाहियो भनेर आइसके मान्छे, खोजी नीति भएकै छ, उहाँ भाग्दै हुनुहुन्छ।
भागेको हो र भने त्यसो भन्न मिल्छ?
होइन, देखाउनु पर्यो स्रोत, कति पैसा कसले हालेको र के
नदेखाउने भन्नुहुन्छ उहाँ फेसबुक, तपाईँहरू जस्ता फेसबुकलाई कहाँ देखाउने उहाँको भनेको
हो भनेपछि सम्बन्धित निकायले यो कुरा विचार गरेर क्युआर पार्टीमा त्यो त निक्लिहाल्छ, त्यो लुकाउनै सक्नुहुन्न उहाँले। सरकारले खोजी नीति गरेर त्यो पैसा केमा खर्च भयो, जनता कसैले पनि कसैलाई ढाँट्नु हुँदैन, छल्नु हुँदैन। युकेबाट नै मैले पठाएको पैसा मलाई फिर्ता दे, तैँले गरिनस् भनेर मान्छे आइसके त। नेपालभित्रैबाट पनि क्युआर पार्टीमा पैसा हालेको पैसाको हिसाब चाहियो भन्न थालिसके त। भनेपछि त्यो हिसाब उहाँले बुझाउनै पर्छ।
होइन, श्रम गर्ने मान्छे उहाँ, राष्ट्रिय पार्टी, राष्ट्र जोगाउने, माटो जोगाउने मान्छे हो उहाँ।
त्यो श्रम गरेको
तपाईँ पनि त्यस्तै मान्छे हो नि।
होइन, यस्तै हो। उहाँले चाहिँ त्यसो गरेर क्युआर कोड गरेर मस्तसँग पैसा कमाउने दाउ रहेछ। यो चाहिँ उहाँको ट्रिक रहेछ, हामीले अलिक बुझ्न सकेनौँ। उहाँको सक्कली रूप त अहिले देखिँदैछ त।
जनताले त्यत्रो मत दिए मेयरदेखि नै उहाँले,
भ्रममा पर्न पाइन्छ त। अहिलेसम्म 35 वर्षसम्म हामीले पनि त अरू पार्टीहरूलाई जिताएकै हो, हिँडाएकै हुन्, सत्तामा पुर्याएकै हो त, झुकिन त पाइयो नि।
तर विपक्षी भएर त एउटा संसदमा आवाज उठाउने मान्छे त उहाँ हो नि, उहाँलाई तपाईँ सम्मान नगर्ने
होइन, उहाँ त्यहाँ बसेर आवाज उठाइने होइन, थबक्न छोडेर बाहिर गएर हिँडिदिने पो हो त।
त्यसो भन्न पाइन्छ?
उहाँ हिँड्नै भएको,
हो, त्यो त हो,
त्यहाँ बसेर रेजिस्ट गरेर यो यो कुरा चित्त बुझेन, म मान्दिनँ भनेर बोल्न सक्नु पर्यो, अडान राख्न सक्नु पर्यो। उहाँ चाहिँ थपक्क अर्को कोही बोल्न आँटो भने, प्रधानमन्त्री बोल्न आँटो भने कुरोको बाहिर निक्लेर हिँड्नु भनेको त्यसैका लागि मत हालेर जिताएका थिए र त्यहाँका मतदाताहरूले संसद छोड्न बहिष्कार गर्नलाई। त्यो भन्नुको मतलब त्यो दिनको उहाँले पैसा पनि लिनु हुँदैन, भत्ता पनि लिनु,
त्यो त लिन्छु, लिन्न त भन्नुहुन्न उहाँले फेरि।
भत्ता चाहिँ लिने, त्यहाँ चाहिँ नबस्ने त भनेपछि त 2000मा पनि लोभ गर्नु, 2000कै कति पाउँछन् त्यसमा पनि लोभ गर्नुहुन्छ भने त्यहाँ गएको क्युआर कोडबाट गएको 14-15 करोड जति उठेको रहेछ। त्यो सुम्निमा पारो हाममा 3 लाख खर्च भएको छ अरे। बाँकी हिसाब किताब उहाँले बुझाउनु पर्छ, किनभने कसैले पनि कसैलाई कुनै पनि नाममा कुनै पनि बहानामा ठग्न पाइँदैन भन्ने हाम्रो मान्यता हो।
होइन, भ्रष्टाचार नगरी काम गर्ने व्यक्ति हर्क साम्पाङ भनेर भनिएका मान्छे तपाईँ विरोध नगर्नु न, उहाँलाई सपोर्ट गर्नु पऱ्यो कि काम गर्नु।
होइन, राम्रो कामको लागि सपोर्ट नि, सुरुमा ढुङ्गा बोक्नुभयो, अब सुरुमा श्रम गर्नुभयो, होइन माटो बोक्नुभयो, अनि त्यो कुरालाई त हामीले ओहो कस्तो राम्रो मान्छे हर्क जस्तो हुनुपर्छ भनेर हामीले नि भनेको हो त। पछिल्ला दिनमा हरकत सुरु भइसकेपछि मात्रै ओहो हर्केको हरकत भन्छन् अरूले। त्यसकारण उहाँ सजग भएको राम्रो, उठेको पैसा सदुपयोग गरेको राम्रो र ट्रान्सपारेन्ट गराइदिएको राम्रो। सबै नेपालीको जान्न पाउने अधिकार त छ नि त। यो मुलुकको मेयर हो नि त उहाँ। मेयर भनेको स्थानीय सरकार हो। सरकारले के गर्दैछ भन्ने कुरो जान्न पाउने अधिकार धरानवासी सुनसरीवासीको पनि छ, अधिराज्यमा भएका नेपालीको पनि छ र विश्वभरि छरिएका नेपालीको पनि छ।
होइन, संसदमा बालेन्द्र शाह उपस्थित हुनैपर्छ भन्ने उहाँको अडान हो, कोही नभए रक्षा मन्त्री पनि आउनुपर्छ भन्ने उहाँको अडान हो क्या, उहाँका कुरा सुन्ने कि नसुन्ने?
हजुर, आवश्यकता अनुसार जुन बेलामा प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने प्रधानमन्त्रीलाई लाग्छ त्यो बेलामा उपस्थित हुनुहुन्छ। हर्क साम्पाङलाई को इच्छा अनुरूप प्रधानमन्त्री हिँड्नुहुन्न, यति कुरा चाहिँ बुझ्नु।
होइन, एउटा रोचक कुरा चाहिँ यो सरकारकै प्रमुख व्यक्ति भनिन्छ संसद, होइन, गगन थापालाई नै हराउने अमरेश कुमार सिंह किन जाँदैन? शङ्का हुन थाल्यो भन्ने थालेछन्, किन आफ्नै पार्टीको महाधिवेशन अथवा संसदमा नजाने, पार्टीको विरोध गर्ने अवस्थामा अमरेश सिंह यो अवस्था आए, यो के हो कुरा?
उहाँ ओरिजिनल्ली भनेको चाहिँ काङ्ग्रेस हो, काङ्ग्रेस हो उहाँ।
काङ्ग्रेस मात्रै होइन, यी सबै राजनीतिक पार्टी सार्टी सबैलाई मिलाएर लगेर इन्डियासँग कुरा गराउने ओर्ने हैसियत राख्ने भएको मान्छे हो। अब उहाँ रासोपामा पस्नुभयो क्यार। अब रासोपामा उहाँले भने जस्तो गरेर कमसेकम एउटा मन्त्री, अलि दह्रो मन्त्री, उप प्रधानमन्त्रीसम्म आशा गर्नुभएको थियो क्यार। त्यो नपाएपछि अनि त्यसपछि रासोपै बहिष्कार गरिदिनु भयो वा पार्टी नै छोडिदिन सक्नुहुन्छ। मन्त्री आएन, यता पनि मन्त्री भइएन, उता पनि भइएन, कस्तो बालेन शाह चाहिँ हुँदा हुँदै प्रधानमन्त्री हुने, सुदन गुरुङ गृहमन्त्री हुने, आफूलाई केही मन्त्रालय नै छैन।
त्यसैको हिसाबमा उहाँ विरोधमा हुन्थ्यो त, एउटा मन्त्रीको लागि मात्रै हो त उहाँको यो मधेस बनाउँछु भनेर आउनुभएको हो, बालेन्द्र शाहलाई हात समातेर आउनुभएको उहाँले नै हो।
त्यही हो, त्यही हो, त्यही हो। मधेस होइन होइन हो तै त। अब मधेस चाहिँ अरूले बनाउने भए हुँदा हुँदा सिके राउतले नै रियलाइज गरेर अहिले बालेन शाहलाई स्याबास भन्न थालिसक्नुभयो। जसले भए पनि मधेस बनाए भएन र बालेन शाहले नै मधेस बनाउनुहुन्छ भने हाम्रो अमरेशजीले पनि त उहाँलाई सहयोग गरे भइगयो त। किन मैले नै बनाउनु पर्छ भन्ने, जसुकैले बनाए पनि नेपाल बनाउन भयो त।
बनाउनु पऱ्यो।
हामी त ब्रोड छातीको हुनु पर्यो। तर हेर्दा हेर्दै हेर्दा हेर्दै मधेस मात्रै होइन नेपालै बनिँदैछ। अब हेर्दै जानु न,
हो यो आशा र भरोसा रवि र बालेन्द्र शाहको मिलन नै छैन र बालेन्द्र शाहले त पार्टी नै कब्जा गर्न लाग्यो भन्ने भाष्य हुँदा हुँदै हिजो बाबुराम भट्टराईले त त्यहाँ प्रशंसा गरेको पनि सुनियो, सबैले सिके राउतले पनि त भन्नुभयो। रवि र बालेनको त्यहाँ चाहिँ यसो भलाकुसारी अलिकति रोचक देखियो। तपाईँलाई के लाग्छ, यो साँच्चैको देखावटी हो अथवा अगाडि बढेको दुईटा पाइलट हुन्, के हो?
त्यो रियल हो, त्यो एकदमै रियल हो। उहाँहरूको बिचमा कुनै पनि किसिमको असमझदारी छैन। बरु हिजोका ठुला भनिएका पार्टीहरू जसले 35 वर्षसम्म देश लुटे, उनीहरू चाहिँ के चाहन्छन् भने यी दुईजनाले फाइट खेलिदिउन् र सकिउन् भन्ने चाहन्छन्। त्यो पार्टी फुटिदियोस् भन्ने यिनीहरूको कामना छ, आराधना छ, पूजा अगरबत्ती बाल्छन्। तर त्यस्तो हुनेवाला छैन, किनभने उनीहरूले कुरो बुझेका छन्। फुटियो भने सकियो, जुटियो भने अगाडि बढियो। त्यसकारण क्लियर कट भने होइन र हामीले हिँडेको गाडी छ, यता र यता हामी ब्रेक लगाउँदैनौँ, गन्तव्यमा पुग्छौँ भनेको नेपाललाई विकासतर्फ पुर्याउँछौँ र नेपाललाई Nepal is a develop country भन्ने पार्न उहाँहरूलाई मन छ, आइडिया पनि छ, लिङ्क पनि छ, विश्व समुदायले सपोर्ट पनि गरिदियो।
अन्त रविको यो त्याग पनि हो, बालेनको एउटा साहस हो।
हो, किन होइन हो। र उहाँहरूको टिम पनि हो। त्यो टिमले चाहिँ 2 गुणा 2 4 मात्रै भएन, 2 गुणा 2 22 बनाइदियो। एकदम त्यस्तो खालको एउटा चाहिँ नयाँ इनर्जी निक्ल्यो नि त। त्यसकारण सबै नेपालीहरू उत्साहित छन्। विश्वभरि रहेका नेपालीहरूमा पनि नयाँ होप छ र विश्वभरिबाट सहयोगहरू पनि जुट्दैछ। स्विजरल्यान्डदेखि युरोप, सम्पूर्ण युरोपले नै नेपाललाई यति अरब दिने, यति अरब दिने भनेर सबैले चाहिँ अहिले नयाँ कुराहरू सुरु भइरहेछन्। मलाई त क्या मजा लागेको छ भने अपी हिमालको फेदमा बाजुरामा विश्वको सबैभन्दा अग्लो स्टेडियम बन्दैछ, क्रिकेट स्टेडियम। सुदूरपश्चिम चम्किन्छ। त्यसपछि कर्णालीमा एउटा चाहिँ आयुर्वेदको युनिभर्सिटी बनोस्, कर्णालीभरिका जडीबुटीहरूको चाहिँ अनुसन्धान केन्द्र बनोस्। वा ने के छैन। जुम्लाको स्याउ संसारभरि पुगोस् होइन। तानसेनका सुन्तलादेखि लिएर तेह्रथुमका सुन्तलाहरू, त्यहाँका कागती नासपातीहरू, फलफुलहरू, गोलभेडा र अकबरेहरू विश्वभरि पुगुन्। ए के छैन नेपालमा?
होइन भन्नुभयो नि प्रधानमन्त्रीले, गुट उपगुट हुने कुरा हुनु हुँदैन यहाँ भन्नुभयो उहाँले।
हो, त्यो हुनु गुट
यो पहिला के थियो, त्यो गुट उपगुटले के के गर्थे?
त्यो अरू पार्टीमा त्यस्तो होइन हो, त्यो अरू पार्टीमा एउटै पार्टीभित्र 4वटा 5वटा 10वटा गुट हुन्थे र उनीहरूले उसको खुट्टो उसले तान्ने, उसको खुट्टो उसले तान्ने, अनि बार्गेनिङ, अनि त मन्त्री हुने कि म मन्त्री हुने, तैँले धेर कमाउने कि मैले धेर कमाउने, तेरो घर ठुलो कि मेरो घर ठुलो।
प्रचण्ड, ओली, देउवा, आर्जुहरूले के के गरे? बार्गेनिङ,
हुँदा हुँदा त रामकुमारी झाँक्री पनि हेर्नु न, सिंहदरबार जस्तो छ घर, आशोरोत कोही खोज्नु त भेटिँदैन। त्यहाँ त कमाउने र सबै उनीहरू भनेको चाहिँ कमाउनलाई जनतालाई चाहिँ क्रान्तिकारी, जनताको नजरमा क्रान्तिकारी देखिने, क्रान्तिका कुराहरू गर्ने, एकदम न्याय र सुशासनका कुरा गर्ने, अनि तिनै जनतालाई चुसेर महल ठड्याउने त्यो प्रवृत्ति होइन।
सब विद्यार्थी नेताका त्यस्ता छन् यहाँ।
अहिले हेरौँ त सबैका घरहरू, सबैका सम्पत्तिहरू।
तर सम्पत्ति छानबिन हुने कुरा भइरहेको छ नि, सम्पत्ति विवरण पेश यो आयो नि अहिले सब कर्मचारीदेखि नेतासम्मको।
हो सबै कर्मचारीदेखि सबै नेताहरूको सम्पत्तिको छानबिन होस् र सम्पत्तिको स्रोत खुलेन भने राष्ट्रियकरण होस् र हाम्रा सुकुम्बासी दाजुभाइहरूलाई चाहिँ महलमा लगेर राखियोस्, रोजगारी नपाएका युवाहरूलाई चाहिँ त्यसैबाट रोजगारी, त्यसैबाट स्मल कटेज इन्डस्ट्रिजहरू सञ्चालन गरेर रोजगारी दिइयोस्, सरकारसँग मेरो अनुरोध छ।
होइन, सुकुम्बासी र जुन सहकारी पीडितले न्याय 5 वर्षभित्र पाउँछ, अरू त्यसपछि अरू यो मुद्दा कुरै आउँदैन भन्नुभयो उहाँले प्रधानमन्त्रीले। अहिलेसम्म धेरै समय यो मुद्दा आयो, यो सम्भव छ?
हो एकदम होइन, छ,
सहकारी पीडितले न्याय पाउँदैछन्, पैसा फिर्ता आउँदैछ।
आउँछ, पाउनुहुन्छ, ब्याजसहित, ब्याजको पनि स्याजसहित फिर्ता गराउनुहुन्छ उहाँले।
87 अर्बको कुरा छ हेर्नुहोस् त।
87 अरबको के ठुलो कुरा छ? एकैजनासँग 87 अरबका मालिक छन् हाम्रा नेताहरू। दुई चारजनाको सम्पत्ति सिज गरिदियो भने सबैलाई ब्याजैसहित पैसा दिन पुग्छ र सिज हुनुपर्छ। सम्पत्तिको स्रोत खुलेन भने कहाँबाट ल्याइस्?
सुदन गुरुङ छन् अहिले यहाँ।
सुदन गुरुङले छोड्नेवाला छैनन्। बरु काला आयो भने कालज्यू एकछिन तपाईँ पर्खिनु न, मेरो अलिकति काम छ भन्दा पर्खेला। सुदन गुरुङज्यूले पर्खिनुहुन्न, जोसुकै होस्, उम्केर जाउँला भन्नै पर्दैन। त्यसकारण अन्यथा गरेर सम्पत्ति कमाउनु हुँदैन। सुदन गुरुङ जस्ता गृहमन्त्रीहरू आउन सक्छन् र सबै लगिदिन्छन्। अब गएर झ्यापै आएर पक्रो, खोइ सम्पत्तिको स्रोत ल्याऊ भनेर खुलाउन सक्नु भएन भने त तपाईँको सम्पत्ति मात्रै जाँदैन, हातमा हतकडी जान्छ। अब यता घर डढेको मात्रै होइन, हतकडी लाउँछन् भन्ने डरले देउपा दम्पति छोरोसहित हङकङमा लुकेर बसिया हुन्। बिहान बिहान देख्छन् कि भनेर बिहानै मर्निङ वाक यसो हिँडे जस्तो गरे, देखिहाल्छन् कि कुटिहाल्छन् कि भनेर। कति हरिबिजोग भयो, आफ्नै मुलुकमा पाइला टेक्न नपाउनु भनेको मरेको जिन्दगी भयो।
केपी ओलीको अवस्था हेर्नुहोस् यहाँ कस्तो देखिन्छ।
सकिगयो नि उहाँको के
शक्तिशाली मान्छे थिए, I love you KP बाबाको लाइन थियो एकपटक।
होइन। अहिले उहाँ नै हराउनु भयो, उहाँको बोली सुन्न छोडियो त। अहिले कहाँ छ? अहिले कहाँ सुन्नुहुन्छ तपाईँ? गुन्डोमा पनि हुनुहुन्छ जस्तो लाग्दैन, अन्डरग्राउन्ड भइसक्नुभयो। मलाई लाग्छ उहाँ भारततिर कता पुग्नुभयो, किन अब एरेस्ट गर्ने उहाँलाई थाहा पाइसक्नुभयो। किनभने 23 र 24 गतेको घटनाको प्रमुख दोषी नम्बर 1 भनेर राष्ट्रिय मानव आयोगको प्रतिवेदनमा नम्बर 1 दोषी तात्कालीन प्रधानमन्त्री भनेको हुनाले कुनै पनि बेला हतकडी लाग्छ, कुनै पनि बेला एरेस्ट हुन सक्नुहुन्छ भन्ने कुरो थाहा पाउनुभयो। त्योदेखि बाहेक अब गिरिबन्धुका अरू अरू कुरा त छँदैछन्,
होइन, हिजो उहाँ जानुपर्छ, चितवन जान सक्नु भएन नि, निमन्त्रणा थियो नि।
पक्रिहाल्छन् नि, पक्रिहाल्छन् नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अहिले उहाँलाई त्यो वारेन्ट जारी भइसकेको छ त। वारेन्ट जारी पत्र लिएर उहाँलाई खोज्दैछन्, उहाँलाई, प्रचण्डजीहरूलाई, सबैलाई।
प्रचण्ड पनि जानुपर्ने हो नि, यस्तो जनयुद्धका कमान्डर
कहाँ अब चितवनबाटै उहाँको त आफ्नो निवास स्थान हो, जान सक्नुहुन्न।
त्यही ठाउँ हो उहाँको।
सक्यो, उहाँहरूको जिन्दगी नै सक्यो, पोलिटिकल लाइफै सक्यो त। नक्कली भुटानी शरणार्थी प्रकरण यतापट्टि भयो, क्यान्टोनमेन्टको घोटाला उता अर्कोपट्टि छ फेरि। अनि फेरि प्रकाण्डजीले भन्नुभएको छ प्रचण्डको 41 अरब रुपियाँ दुबईमा छ, प्रमाण म दिन्छु।
41 अरब
बाबुरामजीले नि भन्नुभयो बुढी गण्डकीमा 3-3 अरब रुपियाँ केपी ओली र प्रचण्डले खाएका छन्, प्रमाण म दिन्छु भन्नुभयो। भनेपछि भ्रष्टाचारभन्दा अर्थ केही गरिएन। 17,000 मान्छे अनाकमा मरे, 30,000 मान्छे अनाकमा घाइते भए र हजारौँ हजार हाम्रा युवाहरू बेल्चा हान्न अर्काका मुलुकमा।
हो। अहिले आएर महरा मैले राजनीति छोडेको किन गरेको थियो जनयुद्ध त्यसो भए?
अहिले आएर महाराजीले राजनीति छोडेँ अब मैले भन्नुहुन्छ।
के हो यो? मान्छे किन मारेको थियो त्यो है?
अलिक दिनमा प्रचण्डले पनि मैले त्याग सन्यास लिँदै हुनुहुन्छ अरे प्रचण्डजीले पनि राजनीतिबाट। भनेपछि त्यो मान्छे मार्नु भनेको त अलिअलि सम्पत्ति कमाउनको लागि अथवा अर्को शब्दमा भन्ने हो भने अलिक ठुलो ग्रुप बनाएर डकैती गर्नको लागि जस्तो देखिएन र। उहाँले हिजो आफ्नो 52 सालमा उठाएका जुन आफ्ना एजेन्डाहरू थिए कहाँ पुगे?
हो,
समाजवादमा पुग्नु, साम्यवादमा पुग्नुभयो। तपाईँकै पार्टीका किरणजीहरू कहाँ पुग्नुभयो, विप्लवजीहरू कहाँ पुग्नुभयो, गजुरेलजीहरू कहाँ पुग्नुभयो?
गजुरेलहरू
बाफ्रे बाफ्रे बाफ्रे। किन भन्दाखेरि यो भ्रष्टाचारी हो, यहाँ बस्नु हुँदैन भनेर गजुरेलजी, सिपी गजुरेल, किरणजीहरूले छोडेको।
बाबुरामको पनि त्यही त हो।
बाबुरामजीहरू पनि त्यही, उहाँले त भनि नै सक्नुभयो प्रचण्ड देउपा र ओलीले 3-3 अरब बुढी गण्डकीमा खाएका छन्, भ्रष्टाचारी हुन् भनिसक्नुभयो। प्रकाण्डजीले नि भन्नुभयो 41 अरब त्यहाँ छ भनेर। भनेपछि त भ्रष्टाचारीहरू रहेछन्। अब तिनीहरूको के
होइन, नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी अगाडि बढाएर हिँडेको थियो नि त पार्टी पहिलादेखि नै।
प्रचण्डजीलाई चाहिँ कसले होइन खानाका लागि मिलेका देउपा र प्रचण्डजी नङ र मासु, तैँले टाढा खानु म टाढा खान्छु, तैँले यता लुकाउनु म यता लुकाउँछु, म भएका बेला म पछि तँलाई दिउँला, तँ पछि मलाई दिनु भनेर केपी ओली प्रचण्ड उहाँहरू एउटै त हो नि।
काङ्ग्रेसले
त्यसकारण त उहाँहरू एकैचोटि पत्ता साफ हुनुभयो त। अब फेरि उठ्छन् भन्ने लाग्छ तपाईँलाई?
सम्भव छैन अब।
यो जुनीमा सकियो, उहाँहरूको सबै कुरा सकियो। उहाँहरूलाई यताभन्दा उता नजिक भइसक्यो एक। अर्को कुरो अब जनताले पत्याउँदैनन्, ढाँट्न सकिँदैन। युवाहरू स्मार्ट भइहाल्यो, अहिलेको त स्मार्ट हो। तपाईँ एक मिनटभित्रमा अहिलेको स्मार्ट एजमा स्मार्ट मतदाता भएको बेलामा सकिँदैन क्या, केही गरी पनि सकिँदैन।
अब एउटा कुरा नि हजुरसँग जस्तै गर्नुपर्ने कुरा, राजेन्द्र लिङ्गदेनले पनि हिजो त्यहाँ कुराकानी गर्नुभयो, बालेन शाहबाट राजा ल्याउने आशा व्यक्त गर्नुभयो।
हजुर,
त्यहाँ मुसु मुसु गरेको पनि देखियो बालेन शाहले। यो संयोग कस्तो हुनसक्छ क्या? राजेन्द्र लिङ्गदेनले मान्छे साँच्चै पक्रेका हुन् त्यहाँ कि उहाँ त राजाको एजेन्डा लिएर राजनीति गरिरहनु भएको छ सधैँ।
होइन, यस्तो हो अब होइन, उहाँले राजाको एजेन्डा ल्याएर राजनीति पनि गर्नुभएको छ र हाम्रो वैदिक सनातनको कुरा पनि उठाउनु भएको छ होइन। त्यो कुरो हिजो उहाँले पनि एक डाइरेक्टली इन्डाइरेक्टली राख्नुभयो होइन। र जहाँसम्म लाग्छ राज संस्था कसले हटाएको भन्दा सात दलले एउटा समझदारीमा पुगेर हटाएको थियो, सहमति गरेका छन् र हामी राज संस्था राजतन्त्र होइन कि राज संस्था चाहिँ हामी राख्छौँ, कुनै न कुनै किसिमबाट राज संस्था जोगाउँछौँ भनेर हस्ताक्षर अथवा समझदारी गरेको थियो। दलहरूले धोका दिएका हुन्। यो कुरो अहिलेको प्रधानमन्त्रीज्यूले बुझ्न जरुरी छ। नेपाली जनताले, नेपाली जनताहरू अधिकांश नेपालमा राज संस्था एउटा मात्रै संस्था रामचन्द्र पौडेलज्यूको ठाउँमा राज संस्था भइरहोस्, एउटा संस्था हामी राख्छौँ अभिभावकीय रूपमा र मुलुक चाहिँ हामी नै चलाउँछौँ, जनताले नै चलाउनुपर्छ भन्ने कुरा भएको हुनाले मलाई त्यतातिर जान्छ कि जस्तो लाग्छ, मुलुक
मतलब त्यो लाइन एकपल्ट जाला त
जाला जस्तो लाग्छ। त्यस्तै त्यस्तै हाम्रो प्रधानमन्त्रीज्यूले त्यस्तो त्यस्तै भित्र कता कता अन्तरात्माले, किनभने यसो हेर्दाखेरि मुलुक बेलायतमा पनि त राज संस्था छ नि त, मुलुक डेभलप होइन र संसारभरिको डेमोक्रेसी सिकाउने, डेभलपमेन्ट सिकाउने जननी भनेको त बेलायत हो त। बेलायतमा राज संस्था रहँदा र जनतालाई कुनै कुरामा हस्तक्षेप नगर्दा सानमान इज्जतको लागि राज संस्था राख्दा के भएर रामचन्द्रज्यूलाई 17 चोटिसम्म चुनाव हारेकै हो, गोल्छे सार्कीले जुत्ताले बजारेकै हो, परेका बेलामा भागेर सैनिकका अड्डामा गएर 2 घन्टा पिसाब यो तलको लुगा भिजाउँदै लुकेकै हो। अनि उहाँलाई चाहिँ हामीले पाल्नुपर्ने, उहाँलाई राष्ट्रपति पद सकिसकेपछि आजन्म सैनिक सुरक्षादेखि आवासदेखि लिएर भत्तादेखि लिएर पाल्नु पर्यो। अर्को राष्ट्रपति हुन्छ उसलाई पाल्नु पर्यो, उसलाई पाल्नु पर्यो, कति चाहिँ पाल्दै जाने हामीले? अनि उहाँको योगदान चाहिँ के थियो? 17 चोटि चुनाव हार्नु भएकै हो भन्नेले त कसै कसैले त घिउ बाजे कागती बाजे भन्छन्। अहिले लन्डनमा 8वटा घर छन् अरे।
अहिले
यहाँ सम्पत्ति राख्दा थाहा पाउँछन् भनेर
राष्ट्रपतिज्यूको
हो नि। मैले लगाएको आरोप होइन, एकजना समथिङ मैले त नाम बिर्सेँ अहिले, उहाँले टेलिभिजनमा पटक पटक भन्नुहुन्छ, घर सबै घर चिनिएर छ उहाँले।
छोराछोरी यताउता सारा खाने कुरा।
होइन छोरा, अब त्यो राख्न त अर्काको नाममा राख्छन्, आफ्नै नाममै बाठा छन् नि नेताहरू। कसरी चुस्ने, कसरी जनतालाई बेकुफ बनाउने भन्ने कुरामा विश्वका सबै अरू नेताहरूभन्दा हाम्रा नेताहरू सिपालु छन्।
अब एउटा कुरा नि, देश करिब 100 दिन पुग्न लाग्यो यो सरकार बनेको। जेनजी आन्दोलन हामीले झलझल देखिहाल्यौँ, देउबाजुको कुरा गरियो, ओलीको कुरा गरियो, यो अवस्था आयो, जेनजीमा यत्रो ध्वंस भयो।
हजुर
100 दिन पुग्ने लाग्दाखेरि सुकुम्बासीका कुरा, सहकारी पीडितले न्याय पाउने कुरा, अब यहाँ चाहिँ नि करिब 2000 रोपनी जग्गा फिर्ता ल्याउने कुरा छ क्या।
हजुर
साँच्चै यसो हडपेको छ जग्गा यहाँ
छ, त्यो सबै सम्पत्ति फिर्ता हुन्छ,
होइन? घर चाहिँ नि पहिलादेखि बनाएको छ नि त, आदिमा आफ्नो घर बनाउने, अरू अगाडि हडप्ने
त्योमा डोजर लाग्छ।
सम्भव छ त्यो?
छ, नेपालमा सम्भव छ। यो सरकार अलिकतै अब गर्दैछ त, तपाईँहरू कति मान्छेलाई लगेर थुन्या छ, हुँदा हुँदा अख्तियारकै मान्छे अहिले हिरासतमा झाकिएका छन् त। अख्तियारकै मान्छे, अख्तियारका प्रमुखलाई ल्याएर 9 घन्टासम्म सोधपुछ गरेको होइन र प्रधानमन्त्री कार्यालयमा?
अनि पूर्ति काट्न लाग्यो,
हजुर, पुर्जी काट्न लगाइएन र? त्यो भनेको चान्चुने कुरा हो। अख्तियारको प्रमुखलाई भनेपछि अरूको के हिसाब हुन्छ यहाँ? सबै भ्रष्टाचारीहरू बेलैमा सम्पत्ति बुझाएर बाटो लागे हुन्छ, नभए घराप्प हतकडी लाग्छ, बसाइ हुन्छ भित्र।
माफ माग्न पाइयो।
माफी माग्दा हुने नहुने त्यो चाहिँ कानुन अदालतले भनोस्, म केही भन्दिनँ। भ्रष्टाचार चाहिँ गर्ने, लुट्ने बेलामा लुट्ने, अनि माफी मात्रै माग्दाखेरि माफ पाइन्छ कि पाइँदैन, अथवा सजाय कम हुन सक्छ। तर जनता लुटेर कमाएको सम्पत्ति फिर्ता दिनु पर्यो, राज्यले लिन्छ, लियोस्, हाम्रो त्यो माग हो। बलात्कारीहरूलाई फाँसीको सजाय हुने कानुन बनाउनु। मैले सुन्दैछु निर्मला पन्तको हत्यारा, बलात्कारी र हत्यारालाई पकडा परेको छ भन्ने सुन्छु, त्यसको चाहिँ मुख हेर्न मन छ थुक्नलाई।
होइन, यहाँ त राजद्वारा हत्याकाण्ड पनि आउँछ भन्ने कुरा आयो नि त।
होइन, आओस् न त, राजदरबार हत्याकाण्डको त आउँछ होइन, आइसक्यो त, रले भनिसक्यो त, हामीले मारेको राज संस्था भनेर त्यहाँको अथेन्टिक मान्छेले क्लेम गरिसके त।
कसै
अब के खोज्नुहरू सकिसक्यो त कुरा त्यो। उहाँलाई बोलाएर तपाईँले मारे भन्नुभयो, कसरी मार्नुभयो प्रमाण दिनुहोस् भन्दा दिन्छु पनि भनेको छ, खोज्नु पऱ्यो नि सरकारले।
होइन, त्यो बेलाका सेनापति राणाको पनि त हामी अन्तर्वार्ता सुन्यौँ नि।
प्रज्वल शमशेरलाई होइन, उहाँलाई त अमेरिकाबाट झिकाउनै पऱ्यो नि।
अनि उहाँ त थाहै पाइन भन्नुहुन्छ फेरि।
रेड कर्नर नोटिस हालेर पनि के थाहा पाइने भने सैनिक प्रमुखले कसरी थाहा पाउनु भएन? थाहा पाउनु भएन भने अहिलेसम्म खोजी नीति तपाईँले किन नगरेर अमेरिका जानतिर चुस्की हुस्की र चुस्की लगाएर बस्नुभएको? यहाँ आएर भन्नु पर्दैन। प्रधान सेनापतिको पदमा बसिसकेपछि उहाँलाई पनि बोलाउँछन् क्या, उपाय छैन। हेर्दै जानु न, उपाय छैन।
सुशासन चाहिएको छ, आर्थिक समृद्धि चाहिएको छ, अहिलेको बजेटका कुरा छन्, डाक्टर सुनिमा कुरा छन्। अब देश अहिले विभिन्न जस्तै बिचौलियाहरू भट्टहरू लगायततिर पक्रिएर थुनिएको छ, यो यसले के देखाउँदैछ?
हो भनेपछि मुलुकमा सुशासन स्थापित हुँदैछ, किनभने 35 वर्षदेखि बिग्रेको हो। सुशासन स्थापित हुँदैछ, भ्रष्टाचारीहरू जाकिँदैछन्, अख्तियारका मान्छेसम्म जाकिए, बाहिर गएर पनि सुरक्षित छु भनेर ढुक्क भएर नबस्नु। तपाईँहरू कहाँ हुनुहुन्छ भन्ने कुरो अहिलेको पृथ्वीमा एउटा कमिलो हिँडेको पनि ट्र्याक गर्न सकिन्छ भने तपाईँहरूले त बिहान के खानुभयो, बेलुका के खानुभयो, कोसँग के बोल्नुभयो भन्ने कुरो सबै रेकर्ड छ।
यहाँ व्हाइट बडी काण्ड, गिरिबन्धु काण्ड, ललिता निवास काण्ड सारा छन् नि।
यी सबै सबै खुल्छन्, सबै खुल्छन्। अहिले कमसेकम 50वटा काण्ड छन्, ती 50वटा काण्ड टर्न बाई टर्न खुल्छन्, टर्न बाई टर्न खुल्छन्। मुख्य बिचौलिया पकडा परिगए भट्ट, यिनीहरू हाम्रा पूर्व प्रधानमन्त्रीहरूको खानदान दिने मालिक भनेको चाहिँ भट्टजी हुनुहुँदो रहेछ। अनि यसो सिङ्गापुरतिर गएर 2-3 अरब यसो फ्याँकिदियो, कुकुरलाई हड्डी फ्याँके जस्तो, उसले हस् हजुर मैले पाएँ भनेर खुसी हुन्छ मुलुकको प्रधानमन्त्री, पार्टीको अध्यक्ष।
अहिलेसम्म त्यही भयो,
त्यही त भएको रहेछ नि, एउटा भट्टले पो चलाएको रहेछ त्यहाँ, अर्को भट्ट अर्को अग्रवाल के के थिए अरे 3-4 जना, उनीहरू पो रहेछन् यो मुलुक चलाउने त। यी अरू त कारिन्दा रहेछन् हामीले भनेर छानेका प्रधानमन्त्रीहरू, पार्टीका नेताहरू। कुरो प्रष्ट बुझिसकियो, नेपाली जनताले थाहा पाइहाले, हङकङमा बस्नेले पनि थाहा पाए, सिङ्गापुरमा बस्नेले पनि थाहा पाए, गल्फमा बस्नेले पनि थाहा पाए, विश्वभरि रहेका सबै नेपालीले थाहा पाए। अब यिनीहरूको न उता शरण हुन्छ न यता राम्रो मरण हुन्छ,
अब जटिल छ कुराकानी।
कुरो जटिल छ। त्यसकारण जहिले पनि इमान्दार बन्ने कोसिस गर्नु, जहिले पनि न्यायका कुरा गर्नु, जहिले पनि मातृभूमिलाई आमा भन्नु। नेपालमा जन्म भनेको सानो भाग्यले पाइँदैन। ऊ जन्ममा राम्रो गरेको थियो र नि हामीले नेपालमा जन्म पाएको।
होइन, बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले पहिला मेयर हुँदा पनि उहाँसँग केपी ओलीसँग टक्कर परेको हो, दुःख पाएको उहाँले काम गर्न नपाएको थियो।
हजुर
अहिले चाहिँ यो अवस्था आयो क्या, फेरि उहाँले गर्नुपर्ने बेला आयो क्या, रविलाई त्यस्तै
हो। त्यसकारण यो कलियुग भनिन्छ। के भनिन्छ भने कलियुगमा पाप गरियो भने अर्को जुनीमा होइन, एक घन्टाभित्रमा, एकै वर्षभित्रमा नै सजाय पाइन्छ भन्थे जान्नेहरूले।
त्यही भयो। यहाँ
त्यही भइरहेछ। किनभने जब उहाँ मेयर हुनुहुन्थ्यो धेरै काम गर्न खोज्नुभयो, बाटो न्यु रोडको बाटोलाई चौडा पार्न खोज्नुभयो मेयरले, पार्किङ व्यवस्थापन गर्नुभयो, तर उहाँले आफ्नो वडा अध्यक्षलाई त्यो चल्न आँटेको त्यो डोजरमाथि गएर बस्नु, बढाउन नदिनु खबरदार भनेर रोकेको विकास विरोधी मान्छे हो उहाँ।
पार्किङ व्यवस्थापन सारा कुरा
सबैभन्दा फाल्ने र न्याक्न खोजेको थियो केपी शर्मा ओलीजीले हाम्रो अहिलेको प्रधानमन्त्रीलाई, जब उहाँ मेयर मात्रै हुनुहुन्थ्यो, स्वतन्त्र हुनुहुन्थ्यो, उहाँको त पार्टी थियो, अनि पार्टी परिचालन उहाँको त सरकार थियो, दुई तिहाईको, दुईटा मिलेर दुई तिहाईको थियो।
हो, सरकार थियो, दुई तिहाईको थियो, दुईटा मिलेका।
र उहाँहरूलाई कतिसम्म दम्ब थियो भने अब म असारतिर गएर देउपालाई दिन्छु प्रधानमन्त्री, उहाँले 17 महिना चलाउनुहुन्छ, त्यसपछि मेरो पालो आधी उधी।
हो,
अब यो जुनीमा उहाँहरू प्रधानमन्त्री हुने त कुरै छोड्नुहोस्, पार्टीको अस्तित्व मात्रै बच्यो भने पनि ठुलो कुरो
तर ओलीले अस्ति भनिसक्नु, खरानी टकटका लैजा मेरो बयान लिन, मेरो के छ र अब जम्मै भत्काइसक्यो फेरि लाने भनेर हान्ने हुन्छ त दनक त।
होइन। त्यही खरानी चाहिँ केबाट बनेको खरानी, के डढेर बनेको खरानी भन्ने कुरो त निक्लिहाल्छ नि। त्यो ठिकै राम्रै भन्नुभयो उहाँले, खरानी छुट्ला भनेर सम्झाएको, उहाँलाई त त्यसै पनि लिइहाल्छन्, फरकै परेन, म आउँदिनँ दिन्न भन्ने पाउनुहुन्न। अनि खरानीबाटै सुरु गर्नु पऱ्यो, देउपाको पनि खरानीबाटै सुरु गर्नु पऱ्यो।
त्यही त छ।
घर डढेर खरानी भएको हो, त्यो खरानी कसरी, पैसाको ट्रेस पनि निक्लियो, पैसा पनि खरानी भएको छ। इँटाको खरानी हो कि पैसाको खरानी हो भन्ने कुरो छुट्याउनलाई खरानी नै चाहिन्छ निशानीको रूपमा। मेरो त्यो खरानी छ त्यहाँबाट लानु भन्नुभयो। त्यहाँभित्रका धेरै कुराहरू सबै रेकर्डमा गइसकेका छन्, स्रोत चाहियो, बन्यो कसरी?
रवि लामिछानेलाई पनि साँच्चै प्रतिशोध रहेछ है यत्रो समय
त्यो त राजनीतिक प्रतिशोध हो भनेर त्यतिखेरैदेखि बोल्या हो त मैले।
अनाहकमा लगे, प्रमाण छैन यिनीहरूसँग।
अदालतले किन त्यसो गर्यो त्यति बेला?
होइन, उहाँ अदालत भनेको त उहाँहरूको इसारामा चल्थ्यो नि त, न्यायाधीशहरू त उहाँहरूले बनाउनुहुन्थ्यो त। न्यायाधीशहरूले नि भने त नियुक्ति भएकै दिन हजुरले मलाई बनाइदिनु भयो भनेर लामका लाम लागेर पार्टी कार्यालयमा गएर हजुर मैले पाएँ हजुर भनेर न्यायाधीश झुकेको थाहा छैन तपाईँलाई? न्यायाधीशहरू भनेका राजनीतिक झोले हुन् भनेर शम्भु थापाले भन्नुभयो त। न्यायाधीश भनेका पैसा बुझाएर हुन्छन् भनेपछि त कस्तो सिस्टम बिगारेको थियो? बाफ्रे बाफ्रे बाफ्रे, न न्यायालय न एडमिनिस्ट्रेसन न पुलिस प्रशासन, सबैतिर व्यथिति मात्रै थियो र मजा चाहिँ उहाँहरूलाई मात्रै थियो। उहाँहरूको काम भनेको सुरासुन्दरी र यो कलेक्सन गर्ने अनि आफ्ना चाकरहरूलाई घर बनाउने र उ गर्ने दिने। अहिले त धेरै गाह्रो परेको छ, सुन्दैछु राजेश बज्राचार्यलाई पनि धेरै गाह्रो परेको छ अरे, सम्पत्तिको स्रोत खुलाउन गाह्रो परेको छ अरे। भुटानी नक्कली भुटानी शरणार्थीको 1 करोड बुझाएको उहाँलाई भनेर भनिदिएछ। अब त्यसको खोजी नीति हुँदै
कर्मचारीहरूको पनि अहिले बिहान 9 देखि 5 गुटुटु कुदेको देखिन्छ, सम्पत्ति विवरण देखाउनलाई गाह्रो परेको छ अरे के।
होइन, हो, सबैले बुझाउनुपर्छ सम्पत्ति विवरण। कर्मचारी भइसकेपछि
अब यहाँ 4 तले घर छ, 50,000 40,000को छ तलब, अब कसरी मिलाउने?
तलब एउटा कर्मचारी खरदार हो कि बैदार के थियो अरे, अहिले पनि छ, 22वटा घर बनाइस् कसरी? त्यो त भन्नु पर्यो, बनाइस् कसरी? सम्पत्तिको स्रोत खुलेन भने त्यो 22वटा घर त हाम्रा सुकुम्बासीहरू बस्छन् नि, हाम्रा सरकारी कार्यालयहरू हुन्छन् नि, त्यसलाई त जेलमा कोच्ने हो, त्यस्ता अरूलाई पनि कोच्ने हो। त्यसकारण राष्ट्रमा धेरै द्रोह नगर, धेरै लोभ नगर, ठिक्क खाऊ, राम्रो काम गर। धेरै खायौ भने तिमीलाई नाना थरीका रोग लाग्छन्, कहिलेकाहीँ धेरै नै खायो भने प्याट्ट भुँडी फुटेर आन्द्रा बाहिर निक्लिन्छन्।
त्यसो जनताले आशा गर्ने बेला आएको, अन्तिममा जनतालाई भन्नु
हो, जनताले आश गर्ने बेला आएको हो। बल्ल नेपालमा सुदिन फर्किए, साथ दिनु पर्यो जनताले, हिम्मत गर्नु पर्यो जनताले।
साथ दिनु पर्यो।
पार्टीको झोले हुनुभन्दा पनि जसले जुन बेलामा राम्रो कुरो उठाएको छ त्यो कुरापट्टि लाग्नु पर्यो। असत्य कुरा बोल्नु भएन, आफ्नै नेताले भन्यो भने पनि गर्नु भएन।
हस्, धन्यवाद डाक्टर साहब, समयको लागि thank you.
मेरो तर्फबाट पनि।